Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And
This is solar guys, good morning from ठबाङको गाउँदेखि होइन गाइस। अनि सबैजना सन्चै आराम हुन्छ होला भन्ने लागिरहेको छ मलाई। आज चाहिँ हाम्रो टुरको चाहिँ डे 2 होइन। दोस्रो दिनमा चाहिँ हामी ठबाङदेखि तक्सेरासम्म अथवा त्यहाँदेखि चाहिँ मैकोट लाग्यो जान सक्ने रहेछ भने चाहिँ मैकोटसम्मको यात्रा हुनेवाला छ। अनि बिहान बिहान उठेर हामी चाहिँ तातो पानी खाइयो। अनि त्यसपछि खाजा पनि भुटिराख्नु भएको छ हाम्रो लाक्पा जेठानले, यानि कि लाल बहादुर घरती मगर। हामीहरू चाहिँ ठबाङको मगर सामुदायिक होमस्टेमा हिजो बास बसेको थियौँ। अनि बिहानमा चाहिँ हाम्रो लाक्पा जेठानले चाहिँ खाजा भुटिराख्नु भएको छ। खाजा बनाउँदै हुनुहुन्छ उहाँले। पुरै यो हाम्रो यता हाम्रोतिर नै आएको कि यो वाला चुलो होइन। त्यो दाउरा यसरी नै हाल्न मिल्दो रहेछ। यो युके सरकारबाट चाहिँ आएको हो, तर यसलाई चाहिँ पैसा पर्छ। खाजा यता पनि रेडी भएको छ है। यो चाहिँ भटमास हो, यो मकै। भुट्ने तरिका यस्तो हो यो। हाम्रो जेठान साहब चाहिँ एकदम तातो पानी तताउँदै हुनुहुन्छ। कस्तो लाग्यो अरे?
एकदम बबाल राम्रो।
मेरो लागि हो। भटमास र मकै चाहिँ भुटिसक्नु भएका आमाहरू पनि सँगै हुनुहुन्छ। त्यो आगो त खेर गयो नि त, अनि अब र मार्नु पनि पऱ्यो क्या हो। अनि हामी चाहिँ यसो ड्रोन सटबाट चाहिँ एउटा भिडियो हेरौँ भनेर चाहिँ ड्रोन सटबाट पनि घुमाउनु पऱ्यो नि त होइन तपाईँहरूलाई। अनि त्यो भएर चाहिँ हामी चाहिँ हाल्दैछौँ। यसलाई के भन्छ, प्रोपेलर होइन, प्रोपेलर यसो चेन्ज गर्दैछौँ हामीले क्र्यास भएको थियो त्योभन्दा अगाडि। ह्यान्डसम सर, कस्तो लाग्यो आजको बसाइ?
आज एकदम मिठो लाग्यो।
मिठो लाग्यो है?
निद्रा मिठो आयो।
निद्रा मिठो आयो अरे। ल, हाम्रो यात्रा चाहिँ 130देखि 35 जतिको यात्रा गर्दाखेरि चाहिँ अब यात्रा चाहिँ बबालै भएको थियो। फेरि अफरोड बबाल थियो नि त, त्यो भएर फेरि गाह्रै भएको थियो। हामी चाहिँ जिब्रोमा घाउ भएर बोल्नै भएको छैन यार। अङ्कल, यो चाहिँ के हो? स्याउको बोट हो?
स्याउको बोट हो।
ए।
We are here at Thabang. As you can see, we are having our organic khaja.
मकै।
Our organic coffee.
अब गइहाल्ने क्या? गइहाल्ने अब।
गर्दै रे?
हँ?
के के छ पावर सावर? के के छ पावर सावर होइन, यो त हामीलाई होला नि यो। लालेले घोट्या बिहान बिहानै कफी हो यो, बिहानको दुःख।
हजुर, एकछिन है।
हस्तान्तरण गरौँ ल कफी। छोडिदिनु के, अब त चप्किन्छ होला, यतिकै राखिदिनु।
Thank you. Welcome.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat.
So alright guys, हामी चाहिँ अब यहाँ खाजा खाइयो होइन, मकै भटमास अनि कफीसँग चाहिँ खाइयो। अनि जस बिहानको नास्ता भइसक्यो। खाना कहाँ हुन्छ भन्ने थाहा छैन, बाटोमै हुन्छ, खाबाङतिर हुन्छ कि अथवा काँक्रीतिर हुन्छ होइन। अनि हामी चाहिँ अब निस्किन लागेको यहाँदेखि, हाम्रो डे 2 चाहिँ यहाँदेखि स्टार्ट हुन लागेको छ। हामी चाहिँ अब जान लागेको है, जाँदा जाँदै।
यो चाहिँ हाम्रो ब्यागमा हुन्छ होइन?
ओके, महट हुँदै जाने होइन?
महट हुँदै तपाईँ खाबाङ बगर जाने, अनि त्यसपछि काँक्री, काँक्री गएर काँक्रीबाट चाहिँ तपाईँ माथि मेन रोड छोडेर माथि कच्ची रोडमा निस्किनु।
हजुर। हजुर। ए अँ, त्यहाँदेखि कच्ची रोड निस्केर जानु पऱ्यो।
ऊ होला है तकमा खाना त।
टाकामा।
यता रोड छ नि।
हजुर।
तकमा हुन्छ कि यता उसतिर हुन्छ?
तक हुन्छ।
मैको जानु भ्याउँछ कि नै?
म आज त मैको भ्याउनु होइन, मैको जान भ्याइन्न होला होइन आज?
आज भ्याउनु।
टाढै छ कि मैको त फेरि।
ल ठिक छ।
हजुरको चाहिँ त्यो होमस्टे छ नि, थबाङ्गे होमस्टे भनेर, त हजुरको सदस्य अथवा कति कति घर छ त तपाईँहरूले?
14 घर परिवार हौँ हामी।
14 घर परिवारले चाहिँ होमस्टे चलाउनु भएको होइन?
हजुर, 14 घर परिवारमा चाहिँ खासै सबैले चलाएको छैन।
हजुर।
मेम्बर मात्र छन्।
ए, मेम्बर हुन्छ।
कसैको चाहिँ पकाउनेको समस्या, कसैको कोठाको समस्या।
हजुर। एकदम एकदम हजुर।
अनि त्यही भावनाले अहिले खासै यसरी होमस्टे एकदम लोकलमा चलाउने चाहिँ दुई घर मात्र।
ए, यहाँ हजुरहरू र तल बिना दिदी?
बिना।
ए।
अनि अरू चाहिँ तलतिर पनि छन् हाम्रो मेम्बरहरू।
हुन्छ।
खालि उहाँहरूको चाहिँ होटेल छ फेरि।
ए, होटेल छ।
होटेल।
ए।
सिमेन्टेड घरमा होटेल।
हो।
त्यो तल दुइटा छ नि त एउटा।
अँ, यहाँ हामी चाहिँ एकदम अर्ग्यानिक होइन, एकदम राम्रो लाग्यो कि यहाँ।
लोकल हो।
हजुर हजुर। यो घर चाहिँ हजुरले कति 65 सालमा बनाउनु भएको होइन? त्यो 72 सालको भूकम्पले नि केही गरेन भनेपछि।
गरेन।
तर यो बनाउन टोटल कस्ट कति लाग्यो होला अङ्कल तपाईँलाई यसो?
त्यति बेला त
त्यति बेलाको?
त्यति बेलाको त्यस्तै लाग्यो होला, आफ्नो मेहनत छोडेर 20-22 जति लाग्यो।
20-22 लाख है?
त्यति बेला।
हो कि लाग्छ कि?
त्यो बेला सबै चिज अब मान्छेले बोक्नु ढुङ्गा पनि मान्छेले बोक्ने।
हो, त्यति बेला मान्छे हजुर।
अहिलेको ट्र्याक्टरहरू आइरहेको छ र अब गाडी चलिरहेको छ र।
हजुर।
ढुङ्गै रहेछ नि त, ढुङ्गा त पुरै ल्याएर लगाउनु होइन, कति मेहनत लाग्यो कि बनाउन।
यो त माटो पनि देखिन्न यसमा होइन? अनि के सिमेन्ट लगाउनु भएको भित्र कि कस्तो?
माटो छ भित्र, जोइन माटो छ।
ए, माटो छ।
भित्रपट्टि माटो छ।
हजुर।
यता बाहिर चाहिँ माटो नदेखाएको यो।
ए, त्यही त कि म भित्र सिमेन्ट राख्नु होला जस्तो लाग्यो कि, अनि माटो राख्नु भएको रहेछ।
भित्र चाहिँ जोइनमा मात्रै माटो छ।
हजुर, एकदम राम्रो घर बनाउनु। हामी पहिला पनि बाइक यहीँ पार्किङ गरेको थियौँ हामीले।
हजुर।
बस्नु चाहिँ तल बिन दिदीकोमा बसेको थियौँ। ठिकै छ, के भन फेरि आउँछौँ। खाजा चाहिँ हाम्रो लागि थियो, हामी खान सकिएन, यति धेरै खाजा छ। मिस्टर अविराज दाईको जुत्ता चाहिँ यहाँ नाइकीको पुरै यहाँ सुकिरहेको छ। अनि यहाँ डल्ले खुर्सानी, ह्यान्डसम सरको जुत्ता यहाँ छ है। अनि यता छ फेरि यो खुर्सानी, डल्ले खुर्सानी।
अर्ग्यानिक भन्नु न।
डल्ले खुर्सानी। फुल यस्तै उस्तै बवाल छ। ह्यान्डसम सर फुलमा रमाउँदै हुनुहुन्छ उहाँ।
फुलमा रमाउँदैछु म यहाँ।
ल।
म हालिदिन्छु फोटो, ल बस्नु।
हामी सो गाइस, हाम्रो रुम चाहिँ यही थियो होइन।
जो रुम चाहिँ बवालै थियो, यस्तो छ। ओ हेलमेट कसको हो यो?
मेरो यार लाले यार हेलमेट खै। ए मा छोरी ओए लाले
पानी हो, पानी हो कि हुन्छ।
ए हाल न काम लाग्छ के?
रुम यस्तो थियो है, बबालै थियो। जस्ट एडजस्ट गरेर बस्यो। कस्तो लाग्यो नि रुम सर्भिस आजको?
डेन्जर छ यार रुम। यहाँ हेर्नु रुम देखाउनु न। म भोलि सुत्ने मान्छे खाटमा कसरी सुत्यो भने टेन्सन छ। एउटा बाउलाई फोटो चाहिँ हाल्नुपर्छ।
यहाँ हाम्रो चाहिँ बाइक सेटअप भइरहेछ सिटको।
हाल के मलाई
हाम्रो गुरुङजीको बाउलाई चाहिँ फोन गर्नुपर्ने भयो, एकचोटि फोटो खिचेर पठाउनु पर्ने भयो।
स्पेसल फोटो के थबाङ आहा छोरा भने है त्यो हुन्छ कि त्यो
नाइस नाइस। भ्लग देखाउने, जिएम भ्लग्स हेर्न लगाउने कि है। ल यो चाहिँ मेरो बाइक चाहिँ यहाँ रेडी भइसक्यो, उता बन्दैछ।
के हाल त्यहाँ भने के छेउबाट हाल के।
ल हामी चाहिँ रुकुमको यात्रा गर्नु लागेको, अब यहाँदेखि चाहिँ स्टार्ट भइसक्यो। ल तल गइहाल्छ क्या, आउनु न। ल हिँड्यो हिँड्यो, ल आयो आयो दुईजना ब्रिटिस लाउरेहरू। ल गाइस, ल सेफ राइड बिस्तारै। ल अङ्कल लाग्यौँ है, फेरि आउँछौँ। ल ल अङ्कल गयौँ है त, हस् हस् नमस्कार। ल हामी चाहिँ लागेको है, थबाङको गाउँ चाहिँ यो हो है। है है ल केटाहरू कताबाट गए? तलैबाट गए जस्तो लाग्यो यार। होमस्टे जस बबालै थियो यार, आमा बाटै हराउला हराउला जस्तो हो यार। कता हो कता हो, कताबाट गयो तिनीहरू? ल म हराएँ केटा, अब थबाङमा हराइगएँ म। हराइसकेँ त अङ्कल म त।
कहाँ निस्किने बिचरा
तल बाटोमा निस्किने हो, यही बाटो जान्छ होइन? हस् ल धन्यवाद अङ्कल। ठ्याक्कै बाटोमा आएँ म, अब मलाई थाहा छैन है त बाटो चाहिँ। थबाङमा हराइरहेको छु केटा म यार।
हावा त छैन भने के
कहाँदेखि आउनुभयो हजुरहरू?
त्यो भन्दा नि हावा के छैन भने
आहाबाट भइहाल्छ नि। अनि
ए हावै हावा छ यार यहाँ।
हावा त उता उता त्यो खबाङ बजारतिर हाल्छ क्या। खास खासै खासै
ब्रेक हानेर किन घेचे घेचे गरेर जस्तो लाग्यो कि?
तर अब गयौँ भने भैली खानु पैसा माग्नु पर्छ यार।
सो अलराइट गाइस, हामीहरू चाहिँ यता यो चाहिँ महट भन्छ, रुकुम पूर्वीको भूमे गाउँपालिका अन्तर्गतको 6 नम्बर वाडा चाहिँ यो महट भन्ने गाउँमा आइसकेको छौँ। र महट गाउँदेखि माथि चाहिँ शहीद पार्क पनि छ, बबाल छ त्यहाँ होइन। अनि त्यता चाहिँ हामी गएनौँ होला, टाइम एकदम कम छ, त्यो भएको हुनाले हामी सर र यो भूमे गाउँपालिका 6 रहेको महट गाउँ र शहीद पार्कको चाहिँ चट्ट सानो ड्रोन सट ल्याएर हामी अगाडि बढ्नेछौँ। अनि यतैतिर बसौँ होला। Guerrilla trail race finish, congratulation, बधाई छ। यतै कोही कतैबाट ड्रोन सट लिन्छौँ हामीलाई त।
No, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow Sun rays, and on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go.
हामी चाहिँ यहाँ महड गाउँमा चाहिँ एकछिन ड्रोन सट राम्रो ल्याइयो, त्यस पछाडि चाहिँ हामी हिँडिन लागेको है। जे होस् दामी छ कि यो ठाउँ चाहिँ, ट्याक्क डाँडामा बसेको है, बाक्लो गाउँ है, मजा आएको छ। यहाँनिर बुद्धको मूर्ति रहेछ, 6 नम्बर वडा कार्यालय यहाँनिर रहेछ। ल अच्छा छ ठाउँ, अच्छा। अब हामी चाहिँ यहाँबाट लेफ्ट साइड लिएर हामी चाहिँ यता भूमे गाउँपालिका कार्यालयतिर झर्न लाग्छौँ है त गाइस। ल अब बाटो यस्तै हो है, अफरोड बाटो, अनि गाउँघरतिरको के यस्तै हो। अब हेर्दै जाउँ, गाडी बस चल्ने बाटो हो। बिस्तारै जे होस् 10-15 मिनटमा चाहिँ हामी भूमे गाउँपालिका खाबाङ बगर भन्ने ठाउँमा चाहिँ पुग्छौँ। खाबाङ बगर कि खाबाङ बजार सँगै त्यस्तै के हो है, त्यहाँ पुग्दैछौँ। अब बिच बिचमा हेर्दै गरौँला है त गाइस। ल सो अलराइट गाइस, हामीहरू चाहिँ यता भूमे गाउँपालिका कार्यालयको नजिक नजिक आइरहेका छौँ। अनि जे होस् रमाइलो भइरहेछ। ठबाङदेखि यता आउने बाटो चाहिँ ठिकै रहेछ है, ग्राभल ट्र्याकको लगाएर दामी रहेछ, त्यस्तो नराम्रो चाहिँ छैन बाटो, बस हिँड्ने बाटो है। ओए कहाँ लाग्छ सोल्टीहरू, तर यताबाट बाटो छ कि छैन मलाई पनि थाहा भएन है केटा हो यार, यताबाट घुमे जस्तो लाग्थ्यो पहिले चाहिँ मलाई। ल हामी चाहिँ यता खाबाङ बजार आइसकेका छौँ। अब यसपछि हाम्रो यात्रा चाहिँ काँक्रीतिरको हुनेवाला छ, काँक्रीतिरको हुनेवाला छ। उठ्दै जाउँ होइन, खाना खाने ठाउँ हेर्दै गर्नु न ल। केटाहरू भोकाइसकेको अवस्था छ यहाँ। खाबाङ बजार है यो चाहिँ। ल ओए अगाडि फोटो खिच्ने ठाउँ छ केटाहरू, फेरि भाग्ला नि यार। दामी छ कि एउटा फोटो खिच्ने ठाउँ। काँक्रीमा खाम ल। अगाडि एउटा फोटो खिच्ने बबाल ठाउँ छ क्या, बिस्तारै आउनु। भागिदिरहेको यार साथीहरू त। आमामामा है, प्रो राइडर हो नि त फेरि केटाहरू। बिस्तारै जाउँ भने कि। यहाँ अगाडि छ कि एउटा झोलङ्गे पुल होइन, त्यस अनि लघु जलविद्युत दामी छ क्या, त्यहाँ चाहिँ भ्यू बवाल छ क्या। त्यो भएको हुनाले मैले केटाहरूलाई चाहिँ स्लोली भनेर चाहिँ रोकेको थिएँ। ओए सो अलराइट, हामी चाहिँ यहाँको यो लघु विद्युत रहेछ होइन, त्यो लघु विद्युतमा चाहिँ जस फोटो खिच्यो, टिकटक भिडियो बनाइयो है, युट्युब भिडियो नाच्यो, रमाइलो भयो। त्यसपछि हामी फेरि अगाडि गइरहेछौँ। हामी काँक्री हुँदै हामी लुगुमसम्म जान्छौँ। लुगुम चाहिँ हाम्रो ह्यान्चाङ सर अनि टिकराम सर चाहिँ जानु भएन, त्यो भएको हुनाले उहाँहरूको लागि भयो नि त्यहाँ गइदिउँ त भन्ने हो। त्यसपछि आमा एनएसओ एनएसओ ओ भाइ यार, बहुत बहुत यार प्रो राइडर यार केटा हो।
This is called organic भन्न नमिल्ने केटा हो यो चाहिँ। फेरि हो के यो सायद यो घट्टा हो कि लघु जलविद्युत हो होइन, लघु जलविद्युतमा ट्याक्क लाएर यहाँ फोटो बबाल आउँछ क्या यहाँ। त्यही भएर चाहिँ यसो रोकिदिउँ भनेको यहाँ फोटोसोटो बनाउनलाई। आहा, आर्टिफिसियल झर्ना। राम्रै ओठ ए आँखा नि राम्रै हो, मन पराउने ओठ रुकुमैको त, रुकुमैको त।
फोटो हानौँ, खै खै खै।
ल ल ल, दामी दामी खतरा आउँछ ल यहाँ ल। दामी दामी दामी, पुरै टिकारामजीले चाहिँ पुरै इन्जोय ल्याइराख्नु भएको छ। भेरी भेरी डेन्जरस रोड यार, बबाल छ बाटो चाहिँ। ए बहुत दामी छ यार। मध्य पहाडी लोकमार्गमा हिँडिरहेको छौँ हामीहरू गाइज। अहिले माथिको गाउँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ काँक्रीको गाउँ हो त्यो। त्यहाँदेखि माथितिर बाटो देख्न सक्नुहुन्छ, त्यो बाटो हुँदै हामी रुकुमको टकसेरा जानेछौँ। टकसेरा हुँदै मैकोटसम्म पनि हुन्छ होला सायद। हाम्रो टार्गेट चाहिँ मेन भनेको टकसेरा हो भने हामी सेकेन्डमा चाहिँ हामी मैकोटलाई राखेका छौँ। ए यो हो नि त रोड भनेको त यार, मध्य पहाडी हाइवे। आमा बबाल छ यार बाटो। सो अलराइट गाइस, हामीहरू चाहिँ अहिले रुकुम, पूर्व रुकुमको लुगुम भन्ने एउटा सुन्दर गाउँमा आइसकेका छौँ। यहाँदेखि चाहिँ हामी फेरि ब्याक टु काँक्री हुन्छौँ। काँक्रीबाट चाहिँ टक्सेराको बाटो लाग्नेछौँ भने हामी यहाँ चाहिँ जस्ट गाउँ हेर्नको लागि है, गाउँ डुल्ने टाइम त छैन, तै पनि यसो ड्रोनबाट अनि यहाँको भाइब अनि हुन्छ नि अब मजाले हेरेर चाहिँ हामी फर्किन्छौँ गाइस। अनि यहाँ चाहिँ एकैछिन बस्छौँ, हाम्रो टाइम पनि धेरै कम छ भएको हुनाले हामी यतैतिर बस्छौँ एकछिन। यहाँबाट चट्ट लगाएर ड्रोन भ्यू हेर्नु त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
लास्टमा फेरि एकचोटि हेरिदिनु त है, ल दामी छ। हाम्रो ड्रोन सट पनि हेर्नुभयो होला है, हामी यहाँ रमाइलो गरेको नाचेको पनि टिकटकमा हेर्न सक्नुहुनेछ, इन्स्टाग्राममा। अनि जोस बबालै छ ठाउँ। त्यही हो, हामी ब्याक टु अब काँक्री होइन, काँक्री गएर चाहिँ खानासाना खान्छौँ। हामी 5जनाको लागि भनेर चाहिँ खानासाना भनेर अर्डर गरेर आइसकेको थिएँ मैले अघि न। अनि त्यही भएर अब हामी चाहिँ खाना खाएर टकसेरा निस्किन्छौँ है त। आमामामा।
सो गाइस हामी चाहिँ अब खानासाना खायो होइन। काँक्रीमा चाहिँ एकदम मिठो थियो होइन सर? खाना चाहिँ एकदम मिठो थियो। अनि हामी चाहिँ यहाँ हुँदैन यार उचाल्नु के पछाडि बस्नेले। अनि देख्न सक्नुहुन्छ यो चाहिँ रुकुमबाट आएको चाहिँ काठमाडौँ, रुकुम टु काठमाडौँ गर्ने चाहिँ अहिले काठमाडौँबाट आइपुगेको छ। सायद हिजो हिँडेको होला, नाइट गाडी आइपुगेछ होइन। अनि हामी चाहिँ अब माथि यो डाँडा त निस्किन्छौँ माथितिर, त्यहाँबाट जाने हो। ल let's go जाउँ। ल गाइस हामी चाहिँ अब तक्सेराको बाटो जान लाग्यो है। खानासाना मस्त खाइयो। अनि म चाहिँ अगाडि दिएको, केटाहरू चाहिँ पछि आउँछन् रे। ल दामी दामी। खासमा यस्तै बाटो हुनुपर्ने क्या तक्सेरा जाने पनि। आहा, यहाँ काँक्री भन्ने ठाउँदेखि चाहिँ अब यता माथितिर जानुपर्छ हामी चाहिँ तक्सेरा जानको लागि है। तर बाटो चाहिँ सब अफरोड हो है गाइस। तर कतिको अफरोड हो त्यो त अब देखिहाल्नु नै छ तपाईँहरूले। अफरोड ल यही हो है त। ल तक्सेरा लाग्यो, कति घन्टा लाग्दो रहेछ हेरौँ न। दामी दामी ल। तर त्यस्तो अफरोड रहन्छ यार, यत्तिको भए त बवालै हो। हल्का ग्राभेल टाइपको बिछाएको रहेछ, धेरै अफरोड मैले मान्दैन ल यत्तिकोलाई। आमामामा है, उता टुटन्ट आइरहेको छ। तकसेराबाट आएको गाडी है गाइस, रुकुम सिस्ने यातायात भन्ने चल्दो रहेछ। अफरोड कडै हुन लाग्यो है केटा माथितिर। ल जति माथि आयो त्यति नै अफरोड आइरहेको यार, डेन्जरस डेन्जरस है। हेर्नु त गाइस ढुङ्गै ढुङ्गा बाटोभरि। सो गाइस अब हामीहरू चाहिँ अब रुकुमको तकसेरा जाने बाटोमा माथि छेडा लेकमा पुगिसक्यौँ। अब चाहिँ हामी ओह्रालो झर्छौँ होला सायद। पुठा गङ्गा गाउँपालिकामा हार्दिक स्वागत गर्दछ। हार्दिक स्वागत, हार्दिक स्वागत। के भएछ, पल्टेछ? सेट यार, गोरु पल्टेछ यार गाइज यार, बाटोमा गोरु पल्टेछ, माथि ढलेछ क्या होइन, तर मरिसक्यो यार, तर डेड भइसक्यो। माथिबाट पल्टेको हो त यो? सेट यार, गोरु पुरै खतरामा पल्टेर म यस्तो हुन्छ यार। सेट, बाटैमा पल्टेर रहेछ। सेट यस्तो यार, गोरु पल्टाएर मारे कि पल्ट्यो यार। टट भर्खरको यार दामी रहेछ गोरु पल्टिरह्यो भने। ल है त गाइस, हाम्रो चाहिँ एकदम डेस्टिनेसन पोइन्ट भनेको चाहिँ तक्सेरा है।
टकसेरा चाहिँ हामी गाउँ नजिक नजिक आइरहेछौँ। As you can see at the background है, बाटो अप्ठ्यारो छ न त देखाउनुहुन्थ्यो। आहा, अगाडि एनएसमा चाहिँ अगाडिको ब्रेक पाइप फुटेर तनाव लागिरहेको केटा हो यार। Off road off road off road 220। के भयो फेरि त्यहाँ केटाहरूलाई? What's up, what's up, what's up, what's up? बजै पर तपाईँहरूको गोरु के गरेर पल्टेको?
मेरो त्यो के त्यो यो त गाई त अलि सा जान्छ होइन, अरू गोरु त्यो बल्दैछ जुझेर
हजुर, जुझेर कहाँबाट पल्टेको?
त्यो माथि गाडीबाट उनीहरू पल्ट्यो।
ओहो, अनि बाटोमा पल्टेको रहेछ। जोत्ने गोरु होइन,
गोरु के एक दुईवटा मात्र थिए, हाल त
एक्लो भएन
एक्लै भयो त बाबु।
गोरु। दुईवटा गोरुमा चाहिँ यो गाई जुड्याएर चाहिँ पुरै त्यसले चाहिँ हाने रहेछ क्या, माथिबाट पल्टाएको रहेछ। सेट बाटैमा ढले यार, अगाडि पनि गोरुहरू छ। आमा पुरै रोइसक्नु भएको, रुनु भएको, घर बुढालाई के भन्ने भनेर है। डराउँदैन त यो गोरु त, के हो यार। सेट यार, गोरु ढलेर मरेछ। बाटो चाहिँ पुरै माटै माटो छ यार। जस गाडीहरू चाहिँ हिँड्या हिँडी गर्दो रहेछ होइन, बाटो ठिकै छ। यो गाडी धेरै हिँड्यो भने चाहिँ बाटो ठिकै हुन्छ, गाडी नै नहिँडेको ठाउँमा चाहिँ हो क्या अप्ठ्यारो चाहिँ। ल है गाइस, हामी चाहिँ अहिले टकसेरा भन्ने गाउँतिर आयौँ होला सायद। यहाँ जस एउटा राम्रो खालको भवन बन्न लागेको रहेछ। के को भवन रहेछ यो? खतरा फाउन्डेसन। हेलो अङ्कल, यो कुन ठाउँ हो यो?
यो तकसेरा हो बाबु,
टकसेरा। टक कुन हो?
तक पारेको हो सेरा, तल्लो सेरा यो हो, उपल्लो सेरा त्यो।
हजुर, ए टकसेरा दुइटा होइन?
हजुर,
ए यसमा के को भवन बन्न लागेको यो?
यो हस्पिटल बन्दैछ।
ए हस्पिटल।
घर कहाँ होला?
हाम्रो प्युठान हो।
प्युठान। ए
हजुर हजुर, घुम्न आएको थियौँ क्या।
होला, घुम्न तिहारको बेला किन घर छोडेर हिँडेको त?
अनि यहाँबाट हुकाम फेरि फर्किने हो पर्सि, पर्सि गइहाल्छौँ।
ए
अनि उता हुकाम जान कति लाग्छ थाहा छ तपाईँलाई?
काम जान तपाईँहरूलाई यस्तैमा जानु त भात खान गइन्छ होइन, आजै पुग्नुहुन्छ, आजै जाने हो भने।
बेलुकी? ए हजुर हजुर। ए त्यो कहाँबाट आउनुभयो तपाईँ?
हजुर, हामी अहिले दुमै भन्ने थाहा छ, यता तलतिर भैँसी लिएर आएको।
कहाँबाट आउनुभयो? अह ए ए ल हस् अङ्कल है। यहाँ यता खोलावारीकोतिर चाहिँ त्यहाँ माथितिर छ, यतातिर छ त्यो गाउँ चाहिँ सेरा अरे होइन। अनि पारी छ अर्को, त्यो चाहिँ टक्क अरे। आमा मुर्रा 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 सेरा भन्ने ठाउँमा डेन्जर रहेछ यार त्यहाँ पनि। म नै पुलबाट गएको है। यो खोला चाहिँ तपाईँहरूले ढोरपाटन भन्ने सुन्नुभएकै होला होइन। ढोरपाटनबाट आउने खोला हो यो, उत्तर गङ्गा खोला हो यो। टकसेरामा आइपुगेको छ। यहाँबाट चाहिँ लगभग 3 घन्टा 3-4 घन्टा चाहिँ हिँड्यो भने चाहिँ टकसेरा पुग्छ अरे। टकसेराबाट चाहिँ ढोरपाटन पुग्छ अरे होइन। यो चाहिँ यहाँको पुठा उत्तर गङ्गाको चाहिँ हस्पिटल बन्दैछ अरे यो चाहिँ। मैले एकजना अङ्कललाई सोधेको थिएँ त्यहाँ माथिनिर। यो के हो यार? What is this? ओ सिँचाइ हो कि यो जलविद्युत निकाल्नेहरू होला सायद। यो टकसेरा सेरामा रहेको पुल है, यो झोलुङ्गे पुल। सेराबाट चाहिँ हामी टक्क जानेछौँ।
पारि मान्छेहरू आइराख्नु भएको छ, मजाले छिर्छ यहाँनिर। दामी दामी। ल ओए ओए, कस्तो बाङ्गोटिङ्गो हल्लेको यार। त्यो फुच्चेले हल्लाइदिरहेको रहेछ भने पुल। त्यो बाहिर एकजना बुढा जाने थिए, पुरै हल्लाइदिरहेको रहेछ क्या पछाडिबाट, अनि यताउति गरिरहेको रहेछ क्या। यस्तो नै हुन्छ नि यार मान्छेहरू। यता प्रहरी चौकी जस्तो लाग्यो यहाँ तकसेराको। तकसेरामा हामीलाई स्वागत छ है त। ल सिद्धार्थ ब्याङ्क रहेछ यहाँ, इलाका प्रहरी कार्यालय पो रहेछ त हौ इलाका।
And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go.
ल यहाँ चाहिँ मिठो खाजा खाइयो होइन, लान्डी गएको हजुर के अरे सेउलीवाङको बहिनीलाई यहीबाट भनिदिनु नि त, हेलो बहिनी भनिदिनु। अँ बहिनी ज्वाइँलाई सम्झिनु भएको होइन? हजुर यस ल आफ्नै मान्छे हुनु रहेछ यहाँ। सेउलीवाङको चाहिँ ज्ञान गौचनको गौचन चाहिँ उहाँको ज्वाइँ बहिनी ज्वाइँ हुनु रहेछ। हामी पनि नजिक नजिकै हो। ए होइन बोलेको
अगाडि जाने।
ल ल टाकाबाट चाहिँ खाएर खाजा साजा खाएर हिँड्यो गाइस। बवाल बवाल। ल गाउँ है ल सेरा टाका गाउँ। सो अलराइट गाइस, हामी चाहिँ अहिले 6 बजेर 10 मिनट गइसकेको छ। हामी चाहिँ अहिले हुकाम भन्ने ठाउँमा आइसकेको छौँ। अनि बाइकहरू पार्किङ गरेर हाम्रो एकजना लक्किली फेरि होइन, एकजना हाम्रो दाइ हुनु रहेछ, एकदम समझदार बुझ्ने मान्छे, पाहुनालाई स्वागत गर्नुपर्छ सम्मान गर्नुपर्छ भन्ने मान्छे हुनु रहेछ। उहाँको नेभिगेसनमा होइन, उहाँले उहाँको के हुन्छ उहाँको गाइडमा उहाँको थ्रु हामी चाहिँ हुकाममा बस्न आउने दिन लेख्या रहेछ। अनि हामी आइसक्यौँ। अनि अब हुकाममा बास बस्छौँ। आज यहाँ पनि होमस्टे छ अरे, अनि उता थबाङमा पनि होमस्टेमै बस्छ थियो। अनि तक्सेरामै बस्ने कि भन्ने हाम्रो प्लान थियो। त्यो दाइ नभेट्यो है होइन, त्यो दाइ भेटेर हामी यहाँ आइपुगेछौँ। अनि भोलि बिहानै हामी मैको जान्छौँ होला। अनि हाम्रो बाइक हेर्न सक्नुहुन्छ यतातिर एक्सआर यहाँ पार्क भइरहेको छ, यहाँ टक्क लगाएर ढक ढक है। एउटा 220 छ, एनएस छ, अनि त्यो दाइको बाइक हो है, त्यो चाहिँ यहाँको लोकल दाइ हुनुहुँरहेछ उहाँ। अनि ह्यान्डसिङ सर के छ, लाइट बन्द त धुलै धुलो है सर?
ठिक छ, ठिक छ। धुलै धुलै लास्टै धुलो।
डाक्टर जेसन के छ त नि?
एकदम बबाल छ।
होमस्टेतिर बस्नु लाग्यो है।
हाम्रो दिदी त हुनुहुन्न नि, जेठान दिदी।
चोर त फुटेर लास्टै भइसक्यो। नेगेटिभ।
ए के भएन, फोन गर्ला जस्तो लाग्यो कि।
ए कहाँ?
ल हामी चाहिँ अब यसो तलतिर जानु लाग्यो है। अब उतै होमस्टेतिरै गएर भेटौँला है त गाइस। हामी चाहिँ यता हुकाम गाउँमा आइसकेका छौँ है। यस्तो छ, अब माथि जानुपर्ने हुन्छ यहाँ भर्याङ चढेर। गाउँ चाहिँ ठुलो छ, बाक्लो छ। आहा अरे वाह, बवाल छ। ल कहाँ हो रुम हाम्रो? यता हो
कता हो रुम है?
रुम हो? ए ल ओके,
ल हामी चाहिँ यहाँ आइपुग्यौँ।
उहाँले गर्दा है हामी आइपुगेको।
तपाईँहरूलाई यो हाम्रो पुठा उत्तर गाउँपालिका 5 नम्बर वडा हुकाममा स्वागत छ है।
हजुर हजुर, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
पाहुनाहरू गोलभेडा यस्तरी फल्छ है? फल्छ हजुर, फल्छ।
हजुर त हाम्रो भगवान् सर बन्नु हो नि त नि आज, हामी त चकसेर बस्ने प्लान हो नि त
होइन, म तपाईँलाई यहाँ लिएर आएँ। दुगु त भएन, दुगु त त्यस्तो दुगु त भएन है।
होइन? हजुर होइन, भएन भएन, त्यो ठिकै हो।
ल ठिक छ, हाम्रो यात्रा अब चाहिँ राम्रै भयो होइन।
एकदम हुकामसम्म एकदम राम्रो सक्सेसफुल्ली आयो। अनि यतातिर धुलो टक्क गाउने हुनुहुन्छ, उहाँ फेरि चप्पलले राइड हान्नुभयो, जुत्ता सुकाएको धोएको जुत्ता धुने तपाईँ यस्तै मान्छे हो कि? हाम्रो भिजा थियो खोइ, पुरै धुनुहुन्छ। अनि थबाङ आएर फेरि अनि सोल्टिनीहरूले फेरि अनि यसो हेर्ला नि त नि, ओहो भन्छ होला।
होइन कि म नयाँ बनाएर राख्छु भने के अघि नै धुलोमा फ्याट प्लास्टिक फाटेर गयो त नि।
तपाईँले अनि जुत्ता धोएर देखाइदिने, रातिमा काम देखाइदिने, अन्त हाम्रो लाखपा जेठानले फेरि मकै भुटिदिने, सोल्टिनी पटाउनु नम्बर जान्नु।
त्यही भने यार। खुट्टा देखाउनु न खुट्टा, हाम्रो खुट्टा।
हा अनम्यारिड भएपछि यस्तै हो नि। सरको खुट्टा, मेरो खुट्टा, this is me.
चप्पल लगाएर ठबाङबाट यहाँ आइयो है। ल
अनि हामी चाहिँ this is our today's room.
This is our room.
कोही छैन। ओ जेठान साहब, आज भटमास भुट्ने कि नै?
भटमास नभुटाउँ होला।
हो र? ल ल ल ल, दामी ल। सो गाइज, हाम्रो अब यहाँको स्पेसल भनेको चाहिँ अब स्याउको जुस खान लाग्छौँ। स्याउको जुस हालिदिनुहुन्छ मलाई।
स्याउ ज्वरो भयो 4-5 वटा चट्ट है, अर्ग्यानिक स्याउ
Organic, this is organic juice. ल अर्ग्यानिक स्याउ ल्याउनुहोस्।
ल चेस है चेस।
ल
Wait for a while bro.
अहिले जरुरी छ है।
ल ठिक छ सर।
मटन दुध छिटो रहेछ त हो।
दारू दारू आइरहेछ यार, बास्न पनि यार।
के बोले के बोले के बोले?
यसको बास्ना आइरहेछ त्यसको।
ल सर, चेस है, chess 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 chess.
ल chess chess chess. ल ल ल ल ए ल, कसरी खानुपर्ने हुन्छ?
जाँड होइन सर, जाँड होइन।
होइन कि?
दारू तर किन घुमायो,
हजुर सर, के अरे सर?
तपाईँ के फ्लास मार्नु आयो?
किन घुमायो, किन घुमायो त?
ला किन घुमायो कि तपाईँले?
नलागेर
अल्कोहल खाइदिने,
घुमायो गाडी।
यसले घुमायो सर,
ए
अल्कोहल खाइदिने,
सरलाई स्याउको जुसले घुमाइहाल्यो।
घुमायो। ल घुमायो।
कस्तो घुमायो।
तपाईँलाई घुमायो कि नै?
के को उसको?
बढी एनर्जी आउँछ कि
हेलो हेलो गुरुङ सर, घुमाएर
ए जुडा तपाईँ राखिहाल्नु भयो एक्लै।
कहाँ घुमाउनु?
यत्तिकै यार, के सर हुन्छ हौ तपाईँ त यार।
खुट्टावाला देखाइदिउँ न अघिको 82K views पुग्यो।
खै खुट्टा हेरौँ।
भाइरल मान्छेको
खुट्टा त यस्तै त हो नि, जुत्ता पो त राम्रो छ त। खुट्टा राम्रो नभए भने जुत्ता राम्रो हो नि।
टिकाराम के हो तिमी भाइरल भयो त यार,
कहाँ भाइरल
सब बिजी,
समय भयो त यार।
त्यो डाइलग नै भाइरल छ त अनि।